नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म 10 कित्ता भन्दा कम सेयर कसरी किनबेच गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिनेछु। साथै हाल 10 कित्ता भन्दा कम सेयरलाई खरिद बिक्री गर्न सजिलो बनाइएको छ, त्यस सम्बन्धी सम्पूर्ण प्रक्रिया देखाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हालै मात्रै नेपाल स्टक एक्सचेन्ज नेप्सेले लगानीकर्ताको समस्यालाई मध्यनजर गर्दै 10 कित्ता भन्दा कम सेयरलाई पनि किनबेच गर्न सहज हुने गरी प्रविधि बनाएको छ, जसले गर्दा ओडलटबाट एक दुई कित्ता सेयर पनि सजिलै किनबेच गर्न सकिनेछ। यसको लागि पहिला टिएमएस लगइन गर्नुहोला। त्यसपछि यदि तपाईले अडलट मार्फत सेल गर्न चाहनुहुन्छ भने टिएमएसमा अडलटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले बेच्न खोज्नुभएको स्टक कित्ता र मूल्य राखेर सेम अरू बेला जस्तै सेलमा राख्न सक्नुहुनेछ। तपाईले सेलमा कति कित्ता कति मूल्यमा राख्नुभएको छ भनी पहिले अरूले हेर्न मिल्ने थिएन, अब भने अरूले पनि हेर्न मिल्ने भएको छ। त्यस्तै यदि तपाईलाई 10 कित्ता भन्दा कम सेयर किन्नुपर्ने छ भने कति मूल्यमा कति कित्ता सेलमा राखेको छ भनेर हेर्न मिल्नेछ। यसको लागि कुनै एक ब्राउजर ओपन गर्नुहोला। त्यसपछि नेपाल स्टक एक्सचेन्ज टाइप गरी सर्च गर्नुहोला। त्यसपछि यस्तो फिचर खुल्नेछ। यसमा सुरुमा देख्न सक्नुहुनेछ टुडे सेयर प्राइस भन्ने। यसलाई क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्नेछ। यसको माथि दायाँपट्टि रहेको चारवटा लाइनमा टच गर्नुभयो भने यस्तो खालको विभिन्न शीर्षकहरू खुल्नेछ। यसमा हामी तेस्रो नम्बरमा रहेको मार्केट डेप्थलाई क्लिक गर्नेछौँ। त्यसपछि सिम्बोल सर्च भनेर देखाउँछ। यहाँ तपाईँले किन्न खोज्नु भएको सेयर सर्च गर्नको लागि सिम्बोल टाइप गर्न सक्नुहुनेछ। उदाहरणको लागि यहाँ मैले सन नेपाल लाइफ इन्सुरेन्सको सिम्बोल टाइप गरेँ है त। यसमा राख्नेछु SNLI। यसरी राखेर सर्च गर्न साथ टिएमएसमा जस्तै बायर र सेलरहरू देख्न सक्नुहुनेछ। तपाईलाई चाहिएको कित्ता र उपयुक्त मूल्यमा देख्नुभयो भने त्यही कित्ता र मूल्य राखेर टिएमएसबाट बाई अर्डर राख्न सक्नुहुनेछ। यसरी सेलको लागि पनि सेम प्रोसेस गर्न सक्नुहुनेछ। तपाईले उपयुक्त मूल्य र कित्ता राखेर सेल अर्डर राख्न सक्नुहुनेछ। यसरी राखिने बाई सेल अर्डर त्यस समय कारोबार भइरहेको प्राइस रेन्जभित्र रहेर अर्डर प्लेस गर्नुपर्नेछ। अर्थात् जसरी 10 कित्ताभन्दा बढीको अर्डर राख्छौँ त्यसरी नै मूल्य सीमाभित्र रहेर अर्डर राख्नुपर्नेछ। यसरी मार्केट डेप्थमा अर्डर हेरेर प्राइस र कित्ता म्याच गर्न सक्नुहुनेछ। प्राइस र कित्ता म्याच गर्न सजिलो भएसँगै अब ओडलटबाट 10 कित्ताभन्दा कम सेयर पनि सजिलै किनबेच गर्न सकिने भएको छ। यसको लागि नेपाल स्टक एक्सचेन्जबाट एउटा नयाँ र राम्रो काम भएको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।